Thank you so much, एउटा राम्रो को एक्टर हुनुभएको।
Thank you परीक्षा। कस्तो राम्रो काम रहेछ तिम्रो, कस्तो राम्रो नेचुरल एक्टिङ लाग्यो भन्नुभयो मलाई एक दुईजनाले, त्यो कुरामा एकदमै थ्याङ्कफुल छु म।
विपिन दाईले अनि हाम्रो दया दाईले अनि अरूहरू अञ्जना दिदीले सबैजनाले चाहिँ हग गरेर तिमी जस्तो देखेको थिएन भनेर भन्नुभयो। त्यो चाहिँ मेरो लागि एकदमै ठुलो कम्प्लिमेन्ट हो।
मेरो आफ्नो फिडब्याक भन्नुपर्दाखेरि चाहिँ I think यो मास्टरपिस फिल्म बनाएको छ होइन, यति धेरै भावुक बनाएको छ सबैजनालाई फिल्म हेरिरहँदाखेरि।
कतै कतै गाह्रो हुन्छ, रुन पनि सकिँदैन, के भइरहेछ पनि त्यो फिगर आउट गर्न सकिँदैन नि, त्यो चाहिँ अझै गाह्रो हो जस्तो लाग्छ नि मलाई चाहिँ। त्यस्तो भयो कि
साँच्चीकै धेरै ठाउँमा एउटा भावुक चाहिँ मलाई बनायो, आँसु नै त आएन, तर म यताउता गरिरहेको छु, म विपिन दाइलाई नै खोजिरहेको छु मलाई एकचोटि thank you भन्नको लागि, thank you for inspiring भन्नको लागि। मलाई यति इन्सपायर गर्नुभयो भने जस्तो मैले कति सिनहरू मैले बिहाइन्ड the scene हेरेको छु नि त, अनि अहिले स्क्रिनमा हेर्दाखेरि त ओ दाइले यो सोचेर यो गर्नुभएको रहेछ भन्ने खालको मैले फिल गरेँ क्या। त्यही भएर दाइलाई एकचोटि म हग नै गर्न मन लागिरहेको छ मलाई, त्यही भएर खोजिरहेको छु मैले दाइलाई।
ओके,
अनि मिरुना दिदीलाई त मैले भनिसकेँ अघि,
परीक्षालाई भन्नुभयो कि
परीक्षालाई पनि भनिसकेँ मैले अघि है, भनिसकेँ।
विपिन दाईको त म अलरेडी एकदमै ठुलो फ्यान हो होइन, जस्तै त्यसरी मिरुना दिदीको पनि उहाँको जस्तो डिसेन्ट हुनुहुन्छ नि, त्यस्तै डिसेन्ट एक्ट, अनेस्ट, अनि दुईजनालाई भेटेर चाहिँ thank you पनि होइन, म के भन्नु, हग गर्नु मन छ।
नेपाली फिल्म इन्डस्ट्रीमा एउटा अर्को स्टारको चाहिँ जन्म पनि भयो जस्तो लाग्छ I think होइन, के भन्नुहुन्छ तपाईँ?
हो, एकदमै हो, त्यो चाहिँ म पनि मान्छु। फुल मुभी नै हेरेँ, आफूलाई मात्रै हेरिनँ, अनि एकदमै आनन्द भइरहेछ। हामी बसिरहँदा हाम्रो आफूले आफूलाई देख्छौँ, हाम्रो रियल लाइफको कुराहरू कति धेरै कुराहरू रिलेट गर्न सक्छौँ जस्तो फिल भयो मलाई चाहिँ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो दर्शकवृन्द, आज हामी चाहिँ उनको स्विटरको चाहिँ ग्रान्ड प्रिमियरमा उपस्थित रहेका छौँ र फिल्म हेरिसकेपछि सम्पूर्ण जति पनि उनको स्विटरको कलाकारहरू हुनुहुन्छ उहाँहरूसँग हामीले कुराकानीहरू गरेका छौँ र प्रिमियर सोमा जति पनि सहभागी हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूसँग हामीले छोटो मिठो कुराकानी र रिभ्यू लिएका छौँ। अन्तिमसम्म हेर्दै गर्नुहोला विशाल चौतारी टिभी। सो हजुरहरूलाई स्वागत छ।
Thank you so much दाइ।
यस्तो मास्टरपिस फिल्मबाट डेब्यू गर्नु पाउँदाखेरि यो कस्तो फिल भइरहेछ हजुरलाई?
साँच्चीकै एकदमै ब्लेस्ड फिल गर्छु यो कुरामा चाहिँ। मैले मेरो फर्स्ट डेब्यू फिल्ममै मैले यस्तो राम्रो टिमसँग यस्तो राम्रो क्रिएसनको पार्ट हुन पाएको छु, त्यसमा म एकदम ब्लेस्ड फिल गर्छु।
एकदमै मेरो आफ्नो फिडब्याक भन्नुपर्दाखेरि चाहिँ I think यो मास्टरपिस फिल्म बनाएको छ होइन, यति धेरै भावुक बनाएको छ सबैजनालाई फिल्म हेरिरहँदाखेरि, सबै कलाकारदेखि लिएर महत्त्वपूर्ण त क्याप्टेन अफ the सिप डिरेक्टरको एकदमै बवाल होइन, तपाईँहरूको काम यति बवाल छ। अब आज एकदमै उत्साहको दिन, कस्तो फिल गरिरहनु भएको छ परीक्षाले चाहिँ?
मलाई त एकदमै खुसी लाग्दो रहेछ होइन, एभ्री टाइम आफूलाई स्क्रिनमा हेरिरहँदाखेरि चाहिँ कस्तो देखिन्छ होला भनेर एकदमै क्रिटिकल भइन्छ, तर योचोटि चाहिँ मैले फुल मुभी नै हेरेँ, आफूलाई मात्रै हेरिनँ, अनि एकदमै आनन्द भइरहेछ।
हजुरलाई चाहिँ आफ्नो फर्स्ट फिल्म, त्यही माथि पनि फर्स्ट प्रिमियर, सबै कुराहरू नयाँ नौलो हो नि त, त्यो भएकोले गर्दाखेरि कस्तो फिल भयो हजुरलाई?
नयाँ फिल्म भएर नयाँ अनुभव भयो, मैले नयाँ अनुभव गरेँ मैले।
कतिको नर्भस हुनुहुन्थ्यो होइन, अहिले प्रतिक्रिया पाइरहँदाखेरि कस्तो भइरहेछ?
अहिले अब फिडब्याक पाइराख्दाखेरि चाहिँ राम्रै मान्नु भएछ सबैजनाले, राम्रै लागेछ भन्ने खालको भइरहेछ दाइ मलाई।
प्रतिक्रियाहरू चाहिँ कस्तो कस्तो पाइरहनु भएको छ हजुरले?
कस्तो राम्रो काम रहेछ तिम्रो, कस्तो राम्रो नेचुरल एक्टिङ लाग्यो भन्नुभयो मलाई एक दुईजनाले, त्यो कुरामा एकदमै थ्याङ्कफुल छु म।
परीक्षाले चाहिँ कस्तो कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अब म भर्खरै यहाँबाट निस्किएको होइन, त्यसरी सबैजनासँग भेट्ने टाइम चाहिँ पाएको छैन, तर विपिन दाईले अनि हाम्रो दया दाईले अनि अरूहरू अञ्जना दिदीले सबैजनाले चाहिँ हग गरेर तिमी जस्तो देखेको थिएन भनेर भन्नुभयो। त्यो चाहिँ मेरो लागि एकदमै ठुलो कम्प्लिमेन्ट हो। अनि हजुरलाई कस्तो लाग्यो भनेर सोध्नु मलाई चाहिँ कस्तो लाग्यो हाम्रो काम।
एकदमै बवाल, एकदमै बवाल, नाइस जोडी होइन। अभियसली पनि एज अ होल फिल्मै यति बवाल छ होइन। अब अलिकति फिल्मको लभ स्टोरीको बारेमा कुराकानी गरौँ न होइन। यस्तो दामी मास्टरपिस फिल्म बनेको छ अभियसली पनि होइन। एज अ होल फिल्म तपाईँहरू दर्शक बनेर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो?
साँच्चीकै कमेन्डेबल लाग्यो मलाई फिल्म। त्यो छुट्टै जोनमा पुगेको जस्तो फिल गरेँ क्या मैले। दाईको क्रिएसन जहिले पनि मलाई कस्तो थटफुल लाग्छ, कस्तो ग्रेसफुल लाग्छ क्या, त्यो कुरा यो क्रिएसनमा पनि पाएँ मैले। त्यो कुराले मलाई एकदम इन्सपायर गर्छ दाईको यो कुराले चाहिँ। अनि यो क्रिएसनमा पनि दाईको यो डिजाइन जुन होल डिजाइन छ यसमा पनि दाईले एकदमै सिन्सियर भएर एकदमै ध्यान दिएर एकदमै माया गरेर बनाएको देखेँ मैले, त्यो पाएँ मैले, इन्जोय गरेँ।
परीक्षाले चाहिँ आफू दर्शक भएर हेरिरहँदाखेरि होइन यो फिल्म कस्तो लाग्यो ठ्याक्कै भन्दाखेरि?
हजुर, म धेरै त भन्दिनँ, तर नर्मली मुभीहरू चाहिँ लाउड, I mean मुभीहरू चाहिँ बोल्छ होइन, तर यो उनको स्वेटरले चाहिँ सुन्छ जस्तो लाग्छ क्या हामीलाई। हामी बसिरहँदा हाम्रो आफूले आफूलाई देख्छौँ, हाम्रो रियल लाइफको कुराहरू कति धेरै कुराहरू रिलेट गर्न सक्छौँ जस्तो फिल भयो मलाई चाहिँ। त्यति नै हो, हामीलाई चाहिँ भनौँ न ध्यान दिएर सुन्छ जस्तो लाग्छ कि उनको स्वेटरले चाहिँ।
एकदमै यति धेरै भावुक बनाएको छ होइन, धेरै ठाउँमा घुसबम्स आयो होइन, धेरै मान्छेहरू रुनु भएको छ होइन। तपाईँहरू चाहिँ आफ्नो फिल्म आफैले हेरिरहँदाखेरि कतिको आँसु चाहिँ आयो आज प्रिमियरमा?
आँसु नै आउनु त्यो इम्पोर्टेन्ट हो जस्तो लाग्दैन। कतै कतै गाह्रो हुन्छ, रुन पनि सकिँदैन, के भइरहेछ पनि त्यो फिगर आउट गर्न सकिँदैन नि, त्यो चाहिँ अझै गाह्रो हो जस्तो लाग्छ नि मलाई चाहिँ। त्यस्तो भयो कि त्यो कस्तो गाह्रो भयो जस्तो, नरमाइलो लाग्यो जस्तो, त्यस्तो त्यस्तो भइरहेको थियो। रुन चाहिँ आँसु चाहिँ आएन, तर एकदमै गाह्रो चाहिँ भयो। तर मलाई
ओके, हजुरलाई चाहिँ कस्तो भयो?
मलाई पनि जस्तो इमोसनल इन्टेन्स सिनहरूमा मात्र नभएर ओभरअल धेरै पार्टहरूमा त्यस्तो भयो। त्यो म्युजिकले मात्रै पनि त्यस्तो बनाउँदो रहेछ कि कुनै कुनै ठाउँमा चाहिँ। मलाई साँच्चीकै धेरै ठाउँमा एउटा भावुक चाहिँ मलाई बनायो। आँसु नै त आएन तर एउटा हुन्छ नि गुजबम्स खालको एक्सपिरियन्स गरेँ मैले।
यसको यो फिल्मको क्लाइमेक्स अझ धेरै बवाल लाग्यो होइन, किनभने दर्शकहरूले अभियसली पनि अब हलमा गइसकेपछि यसको मनोरञ्जन लिनुहुन्छ अभियसली पनि होइन। आजको दिनमा सबैजनाको कामहरूको तारिफ गर्नुपर्ने हुन्छ होइन। अरूले त विपिन दाईहरूले हजुरहरूको कामको तारिफ गरिसक्नु भएको छ होइन, तपाईँहरूले चाहिँ विपिन दाई अरू कलाकारको तारिफ गर्नु पऱ्यो भनेदेखि?
म अघिदेखि खोजिरहेको खासमा, म यताउता गरिरहेको छु, म विपिन दाईलाई नै खोजिरहेको छु मलाई एकचोटि thank you भन्नको लागि, thank you for inspiring भन्नको लागि। मलाई यति इन्सपायर गर्नुभयो भने जस्तो मैले कति सिनहरू मैले बिहाइन्ड the scene हेरेको छु नि त, अनि अहिले स्क्रिनमा हेर्दाखेरि त ओ दाइले यो सोचेर यो गर्नुभएको रहेछ भन्ने खालको मैले फिल गरेँ क्या। त्यही भएर दाइलाई एकचोटि म हग नै गर्न मन लागिरहेको छ मलाई, त्यही भएर खोजिरहेको छु मैले दाइलाई।
ओके, हजुर, परीक्षालाई भन्नुभयो कि?
अनि मिरुना दिदीलाई त मैले भनिसकेँ अघि, परीक्षालाई पनि भनिसकेँ मैले अघि है, भनिसकेँ।
ओके, हजुरले चाहिँ कसलाई के भन्नुहुन्छ आज?
म अब म पनि अब भेटेर भन्छु।
हजुर,
मलाई विपिन दाईको त म अलरेडी एकदमै ठुलो फ्यान हो होइन, त्यसरी मिरुना दिदीको पनि उहाँको जस्तो डिसेन्ट हुनुहुन्छ त्यस्तै डिसेन्ट एक्ट, अनेस्ट, अनि दुईजनालाई भेटेर चाहिँ thank you पनि होइन, म के भन्नु, हग गर्नु मन छ।
एक्ज्याक्टली। ओके, यिनीहरू नजिक हुनुहुन्छ, आफ्नो जोडीलाई पनि भन्नु पऱ्यो होला नि।
Thank you so much.
honestly के भन्नुहुन्छ?
यस्तो छ, अब सबै हाम्रो जति पनि सिन देख्यो त्यो मात्रै चाहिँ हुँदैन होइन, त्यो बाहेक धेरै कुराहरू हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू याद आउँदो रहेछ क्या अहिले।
एकदमै
So thank you so much, एउटा राम्रो को एक्टर हुनुभएको।
एक्ज्याक्टली। अब नेपाली फिल्म इन्डस्ट्रीमा एउटा अर्को स्टारको चाहिँ जन्म पनि भयो जस्तो लाग्छ I think होइन, के भन्नुहुन्छ तपाईँ?
हो, एकदमै हो, त्यो चाहिँ म पनि मान्छु। मैले हिजो पनि एउटा हाम्रो पोडकास्ट भएको थियो, त्यसमा भनेको थिएँ होइन, स्टार चाहिँ अब त्यो मैले दिने नाम होइन, तर एकदमै राम्रो एक्टर चाहिँ उहाँ हुनुहुन्छ जस्तो लाग्छ।
हजुर, या एक्ज्याक्टली।
हजुर
Thank you.
अब आज मैले घोषणा गरिदिएँ होइन, एकदम फिल्महरूमा फिल्मको स्क्रिप्ट पढ्नको लागि धेरै टाइम चाहिँ तपाईँको जानेवाला छ I think.
हो र
ओके, अब अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ होइन? अब फिल्म अभियसली अब दर्शकहरूको लागि चाँडै आउँदैछ होइन, त्यो भएर।
अब आज हाम्रो प्रिमियर भयो, प्रिमियर पछि सबैजनाको एउटा कस्तो राम्रो रेस्पोन्स आइरहेछ। यो चिजले गर्दाखेरि हामीलाई पनि एउटा मनोबल अझ बढिरहेछ, राम्रो फिल्म बनेको रहेछ भन्ने भइरहेको छ। अब पर्सिदेखि 26 गतेदेखि हल हलमा लाग्छ, सबैजना गएर एकचोटि हेरिदिनु होला, हजुरलाई पनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
ओके, परीक्षा
हजुर, मेरो पनि त्यही हो। वैशाखको 26 गते उनको स्वेटर आउँदैछ, सबैजनाले गएर हेरिदिनु होला, प्लस कस्तो लाग्छ पनि भनिदिनु होला। हजुरले भनिदिनु भयो भनेदेखि हामीले सुधार्ने पनि मौका पाउँछौँ, प्लस हामीलाई ऊर्जा पनि मिल्छ पछिको भविष्यमा कामहरू गर्नको लागि। अहिलेको लागि चाहिँ त्यति नै भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you.
Thank you so much दाइ।
हस्।
साउने साझा चौतारी, विशाल चौतारी।